नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै दुखद समयमा छौँ। नेपालीहरूको महान पर्व बडा दशैंको मुखमा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले अकालमा ज्यान गुमाउनु परेको छ। प्राकृतिक प्रकोप बाजा बजाउँदै आउँदैन, विपत्तिमा छौँ र यो प्राकृतिक प्रकोप आउने कुरा चाहिँ थाहा थियो। लगभग बर्सातमा पानी पर्छ, पहिरो जान्छ, भेल आउँछ, बाढी आउँछ, डुबान हुन्छ, तर सरकार पूर्व तयारी नगरेर किन बस्यो? कति असंवेदनशील देखिए प्रधानमन्त्री केपी ओली। नेपालमा यो बाढीको पहिरोको ताण्डव चलिरहँदा उनी अमेरिकामा थिए। कति निरीह देखिए कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह, केही पनि गर्न सकेनन्। र कति असक्षम देखिए गृहमन्त्री रमेश लेखक, पानीको बीचमा घरको छतमा बसेर गुहार मागेको घन्टौँ हुँदा पनि उद्धार गर्न सकेनन्। बरु एकजना बहादुर नेपालीको छोराले उद्धार गरे, त्यति गर्दा गर्दै पनि एकजनाले ज्यान गुमाउनु पर्यो। यो त काठमाडौँको उदाहरण हो। यो बाहेक हामीले काठमाडौँ मात्रै हेरेका छौँ, काठमाडौँ बाहिर पनि बेहाल छ, संरचना भत्किएका छन्, पूर्वाधार ध्वस्त भएका छन्। अब उसै त ढलेको अर्थतन्त्र, यी सबै कुरालाई उठाउन सरकारलाई कतिको सहज होला। सँगसँगै दुर्गा प्रसाई यति बेला पक्राउ परेका छन्, उनको पक्षमा माइती घरमा निरन्तर आन्दोलन भइराखेको छ। तर त्यो आन्दोलन साँच्चीकै दुर्गा प्रसाई नै हिजो भने जस्तो मान्छेहरूको उपस्थिति देखिँदैन र दुर्गा प्रसाईको पक्षमा राजावादी भनिएका शक्तिहरू पनि एक ठाउँमा देखिँदैनन्। दुर्गा प्रसाईको हालत के होला? आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिमा विश्लेषण गर्नुहुने अर्थ राजनीतिका विश्लेषक बोधराज न्यौपानेसँग जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
जुन ताण्डव देखियो प्रकृतिको, जुन वितण्डा देखियो बाढी पहिरोको, जुन अवस्था देखियो, सरकार कानमा तेल हालेर र हातमा दही जमाएर बसेको जस्तो भान हुन्छ। सरकारले पूर्व तयारी त गर्नु पर्थ्यो नि, विपद जोखिम कम गर्नका लागि विपद व्यवस्थापन भन्ने एउटा छुट्टै संरचना नै छ गृह मन्त्रालय अन्तर्गत। बर्खा सुरु भयो कि पटक पटक भन्छन् यसको लागि तयारी हुँदैछ, तर सरकार कहीँ पनि देखिएन यस्तो विपदका बेलामा पनि। किन? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अहिले तपाईँले प्रश्न उठाउनुभयो, सर्वप्रथम त मैले यो सरकारलाई धन्यवाद दिनु छ। यो जतिको आज्ञाकारी सरकार, यो जतिको हैन एकदम चेतनशील सरकार मैले यो विगत 30 वर्षमा पहिलो पटक देखेँ। यो सरकारले यति मजाले मान्यो, भनेको कुरो मान्यो, आम जनताहरूले टेरेनन् तर सरकारले मान्यो। त्यो वातावरण मैले देखेँ। आजभन्दा एक हप्ता अगाडि, 2-3 दिन अगाडिको यो शुक्रबारको घटना, मङ्गलबार, सोमबार मङ्गलबारदेखि नै मौसमविदहरूले अरेबियन सागरबाट उठेको जलबाष्पयुक्त बाष्पीकरण त्यो नेपालतर्फ आउँदै गरेको र हाम्रो बङ्गालको खाडीबाट उठेको इन्डियन ओसनको त्यो जलबाष्पयुक्त वायु त्यो नेपाल इन्डिया हुँदै नेपाल छिरेको, दुवैबाट हाम्रो त इन्डिया हुँदै छिर्ने हो, पाकिस्तान हुँदै नेपाल इन्डिया भएर नेपाल छिर्यो, त्यो उताबाट आउँदै थियो र यसको संयोजन एकै दिन हुन्छ र त्यसपछि नेपालमा ठुलो बर्सात हुन्छ भन्ने कुराको अहिलेको टेक्नोलोजी र त्यो टेक्नोलोजी अनुसार मौसमविदहरूले यो कुराको जानकारी गराइसकेका थिए। र सँगसँगै यिनीहरूलाई मैले सरकारलाई धन्यवाद किन दिएँ भने उनीहरूले के भने भने कुनै पनि जनताले यो बिचमा कोही पनि व्यक्ति घरबाट अनावश्यक काममा बाहिर ननिस्किनु होला भनेको थियो। कामै पर्यो र अति आवश्यक काम पर्यो भने पनि सजग भएर हो, चनाखो भएर मात्रै बाहिर निस्कनुहोस् होला, सजगता अपनाउनु होला, हैन चट्याङ पर्न सक्छ, भारी वर्षा हुन्छ र मान्छे सकभर ननिस्कियोस् भनेर यो बर्सात हुने बर्सातलाई पनि यो बर्सातको नयाँ नाम एउटा पनि राखेर पठाइदिए, हाँडी घोप्टे बर्सात हुन्छ, हाँडी के होइन आरी घोप्टे, आरीबाट घोप्टिने गरी, घोप्टे भने पछाडि त मान्छे आत्तिन्छ।
आरी घोप्टे।
यसरी आत्तिने गरी जनताले पनि आत्तिने गरी सजगता अपनाउनलाई पूर्व सूचना दिएको थियो। यो सूचना अक्षर छ, यो सरकारले पालना गरो। कति ज्ञानी गृहमन्त्री हो रमेश लेखक, कति ज्ञानी यो सरकार जसले पानी परन्जेल अनावश्यक काममा बाहिर निस्केन, बाढी आउन्जेल अनावश्यक काममा बाहिर निस्किएन। पहिरो खसन्जेल अनावश्यक काममा बाहिर निस्किएन। जब पहिरो खस्न छोड्यो, बाढी घट्यो, पानी परेन, सरकार फेरि बैठक गर्न निस्कियो। भने पछाडि योभन्दा आज्ञाकारी सरकार कुन? अहिलेसम्म तपाईँले देख्नु भएको छ भनेको मान्ने सरकार अरू कुनै छ? अब तपाईँ छँदा बसेका मान्छे लिन आएन भन्नुहुन्छ, सरकार यति आज्ञाकारी छ, अनावश्यक काममा बाहिर निस्किन मिल्दैन भनेर घरमा टिभी हेरेर बसेका मान्छेले कसले बचायो भन्ने कुरो थाहा पाउँछ? उसको त काम थिएन। जनताको पो नगरी खान पाइँदैन थियो। तरकारी बजारका तरकारी बजारमा गए, भाँडा बस्या घरको जुन भाँडा बस्या त्यो छोडेर हिँड्न मिलेन, त्यही घर मुनि बसे हो। अनि त्यसपछि गएर यात्रामा निस्किया मान्छे घर फर्केर आउनु पर्ने थियो, आफ्नो गाडी होइन अर्का गाडीमा टिकट पाएको दिन आउनु पर्ने थियो, होइन? ती मान्छेलाई फर्केर घर आइसक्नु पर्ने थियो, बाढी पहिरो त्यो बाटो छुट्याएर आउनु पर्ने थियो। पानी पऱ्यो, उनीहरूलाई त्यो दिनभन्दा अगाडि कसैले भ्यायो कसैले भ्याएन, तर पानी पर्दै गर्दाखेरि पनि त गाडी गुडिराखेको हो नि त हिजोको दिनको। त्यो भएको हुनाले आम जनताहरू चाहिँ अति आवश्यक काम पर्या हुनाले बाहिर बस्यो, सरकारको चाहिँ अति आवश्यक काम थिएन, त्यसकारण परेन।
कानमा तेल हालेर बस्यो,
ऊ मौसमविदहरूले भनेको मान्यो,
त्यसकारण निस्केन,
निस्केन। देख्नुभयो त तपाईँले काहीँ बाढी पऱ्यो आउन्जेल देख्नुभयो?
सरकार कहीँ देखेन।
काहीँ देखियो? पहिरो ढलन्जेल देखियो?
आज्ञाकारी
आज्ञाकारी कति ज्ञानी, कति लोयल, कति अनुशासित हो। अनुशासित सरकार। यो सरकार पहिलो पटक मैले देख्दैछु जसले विपद घटना घटिसके पछाडिको घटनाहरूलाई हेर्नुहोस् के गरेन। विद्या भण्डारी राष्ट्रपति हुँदा यही सरकार हो, थापाकाजीको सरकार, गिरिबन्धु ओली नै प्रधानमन्त्री। जति बेला गिरिबन्धुको जग्गा बेच्ने क्रम थियो त्यो बेला विद्या भण्डारीले 5 वर्षमा 4 चोटि चढ्नका निम्ति 150 करोडको 1.5 अरबको हेलिकप्टर पशुपति शर्माले गीतै बनाए,
लुट्न सके लुट,
लुट्न सके लुट हो। 17 करोडको गाडी कहाँ रे त्यहाँ बानेश्वरको त्यो झुट बोल्ने ठाउँमा आएर नीति तथा कार्यक्रम पढ्नलाई चढेर आउनलाई गाडी देख्नुभयो नि। ती दुईटा किन्ने पैसाले कतिवटा बोट आउँथ्यो यस्तो आपतमा। अहिले सरकारले पूर्व तयारी भन्नुभयो, पूर्व तयारी के गर्यो? सरकारले पूर्व तयारी पूर्ण रूपले गरेको छ। डोरी किन्यो, साबेल किन्यो, पर लडे पछाडि खोसेर लास त झिक्नु पर्यो नि, त्यही हो। अनि एउटा नेपाल सरकारसँग एउटा कोष छ जहाँ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष, या पैसा घटाउनु पाइँदैन, जति घट्छ त्यति हालिहाल्नुपर्छ भोलिपल्ट।
प्रकोप
अर्थ मन्त्रालय पार्टीले सुरु गरेर लिएर गएर खोजेर लिएर गएर होइन, राज्य कोषले पनि त्यो खाता कहिले पनि खाली गर्नु पाइँदैन, त्यसको मिनिमम ब्यालेन्सबाट घट्ने बित्तिकै त्यो हालिहाल्नुपर्छ।
पार्टीका नेताहरूले पार्टीले सुरु गर्नु भनेको हालिहाल्नुपर्छ।
त्यो प्रधानमन्त्री राहत कोष भन्ने एउटा त्यो कोष खोलेर राखेको छ जहाँ जनताका दैविक रोग व्यवस्था राखिन्छ, जसको बिल मात्रै बनाएर साबेल किन्या गरे भनेर लिएर आइन्छ। प्रहरीलाई डोरी लिएर गइन्छ। अनि पूर्व तयारीका लागि जम्मैले त्यो सामानहरूको बैठक राखेर निर्णय गराइन्छ। कहीँ पनि यो छ नि विपद व्यवस्थापन भन्ने एउटा प्रहरीको युनिट छ, त्यो केन्द्रदेखि बाहेक अन्त काहीँ पनि छैन। हरेक प्रहरी कार्यालयमा जसरी अपराध अनुसन्धानका, जसरी शान्ति सुव्यवस्थाका लागि, जसरी सडकै पछि ट्राफिक राखे जस्तो हर एक प्रहरी कार्यालयमा यिनीहरूले चाहिँ तत्सम्बन्धी दैविक प्रकोपसँग त्यो तालिम प्राप्त व्यक्तिहरू राख्नु पर्थ्यो। त्यहाँ तालिमै गराउँदैन होइन। यिनीहरूको त तालिमको नामबाट, भत्ताको नामबाट, रासनको नामबाट, पुलिसको नामबाट त यिनीहरूलाई त घुस खानुपर्ने छ। अनि डोरी दिन्छन् यिनीहरूले, रेनकोट दिन्छन्, बाल्टिनी दिन्छन्, अनि साबेल दिन्छन्, जहाँ पहिरो लडिसके पछाडि त्यो लास झिक्नका लागि मात्रै काम लाग्छ, पहिरो लड्नुभन्दा अगाडिलाई काम लाग्दैन। र मैले 2 वर्ष अगाडिदेखि उठाउँदै आएको प्रश्न खुलेआम भन्दै आएको छु, मैले चाहिँ राज्य चलाउने थिएँ भने नि भाग्यमानी मात्रै खोलाले बगाएर मर्छ र भाग्यले प्लेनले किचेर जसरी मान्छेको साह्रै भाग्यमानीले मात्रै प्लेनले किचिएर मर्छ नि त। नेपालमा पहिरोले थिचिएर मर्ने भनेको साह्रै भाग्यमानी मात्रै हुन्छ। त्यस्तो देश हो यो।
भएको के पहिरो लड्या कहाँ? भिरमा हो। भिरमा बस्ती नराखेका थियो भने पहिरो लड्थ्यो? खोला किनारा बस्नु नदिया भएदेखि बाढी जैसुकै आएन। 7 दिन 7 रातसम्म पानी परेको थियो, परेको थिएन? बाढी कति चाहिँ आउँथे। अहिले त ग्लोबल वार्मिङले गर्दाखेरि धेरै पानी पर्ने उ गर्ने जहिले वर्ष नि हुन्छ नि यो,
तर यो पटक चाहिँ किन यति धेरै चाहिँ आरीकोपीय वर्षाले क्षति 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 किन?
होइन जहिले नि त्यो यस्तो हो। क्षति त किन पुऱ्याउँदैन त?
जति अहिले काठमाडौँमा जति पानी पऱ्यो नि 51 सालमा योभन्दा कयौँ पानी परेको रहेछ के।
सुन न, योभन्दा खोला छेउमा घर थिएन, घर भत्किया देखिएन, फोटो खिच्न पाइएन हिजोको दिन। अनि खोला किनारा घर बनाएर पसल थापेको थिएन, गाउँले छोरो बगेन, गाउँमा बस्ने पिसीमा खेती गर्ने चलन थियो हाम्रो। नुवाकोटमा राजाले, नुवाकोटको राजा दरबार जानु न, विदुरको फाँट, ढिकुरेको फाँट, छरेको फाँट, अनि त्यो अर्को के अरे त्यो छरे ढिकुरे यिनीहरू होइन, त्यहाँ फाँट छ नि त, त्यो फाँटमा उत्पादन गर्थ्यो।
थानापति
नुवाकोटको दरबारमा गएर बस्थे, आधी घन्टा हिँडेर जानुपर्छ माथि डाँडा। अनि त्यहाँका त्यो त्रिशुली आओस् कि त्यो खिम्ती आओस्, जति उर्ले पनि बगाए खेदा गरेर भयो भने होइन, खोलो यतिबाट जान्थ्यो अर्कोतिर जान्थ्यो, भोलिपल्ट गएर ती हुन्थ्यो ढुङ्गा छेकिहाल्ने हो, माटो थपिदिने हो, खेत रोपिहाल्ने हो, श्रम मात्रै खर्च हुन्थ्यो। अहिले त त्यही छरेको फाँटको माझबाट बाटो लिएर गएको छ, दायाँ बायाँ टुक्रा बनाएर घर बनाएको छ। अब उर्ल्यो खिम्ती भने थुनियो माथितिर भने बगेर भत्केर आएका दिन घरसहित बगाएको देखिन्छ।
यो कसले गर्यो, कसको दोष कसको?
सरकार बुद्धि नभएको लुट्न जानेहरूले सरकार चलाउनु। अहिले भएको के तपाईँलाई थाहा छ? 52-55 साल पछाडि यिनीहरूले गाउँमा मान्छे बस्न दिएनन्। दुईटा कुराले, एउटा सरकारमा भएको करप्सनको कारणले मूल्य अभिवृद्धि भयो होइन, त्यो बिना कष्टको पैसा आए पछाडि इन्फ्लेक्सन बढी हुन्छ, त्यो इन्फ्लेक्सन एउटा हुनु, जनताले जति कमाए पनि खान नपुग्ने बनाउनु, करका दायराहरू थप्दै थप्दै लिएर गएर विभिन्न शीर्षक थपेर होइन जनताले कमाएको नेट इन्कमको 65% राज्यले कर लिएर जानु, जनताले जति कमाए पनि खान पुग्न नसक्ने हुनु, त्यो भएको हुनाले यहाँ काम गर्न सकेन जनताले, यहाँ उत्पादन गर्न सकेन, अनि जनता यहाँबाट बाहिरियो, बाहिर गए पछाडि डलरमा पैसा कमायो, रेमिटेन्स पठायो, रेमिटेन्सको 55% उपभोग गर्ने वस्तु बाहिरबाट ल्याए, त्यसमा भन्सार, भ्याट, अन्तशुल्क होइन विभिन्न शीर्षकका कर लगाए, त्यो पैसा उठाएर यिनले खाए हो, यिनले खाए पछाडि त्यो पैसा घुस खानका निम्ति गाउँभरि गएर डाँडै पछि गएर बाटो भत्काए यिनीहरूले, खान सजिलो। बाटो खने पछाडि डोजर लगाएको कति बेर, डोजरको हिसाब हुँदैन नि त, घन्टा हिसाबले डोजर लाउने, अब तेल कति खायो उड्या तेल हिसाब गर्न नपाउने, त्यही पैसा क्वाप्प खान पाउने पछाडि विकास त्यही गरे, डाँडो भत्काइदिए, बाढी आयो पर लडो,
भनेपछि डोजरे विकासले
क्षति बढी भएको त्यही हो, डोजरको विकास हो नि त। गाउँभरि गएर एउटा बाटोमा 11 ठाउँमा पहिरो लडो 1 किलोमिटरमा कहाँ त्यही डोजर लाएर गएको त हो नि।
अब त्यो इन्जिनियरले होइन, त्यो बाटो नाप जाँच इन्जिनियरले गर्छ कि डोजरको अपरेटरले गर्छ? यहाँनिर छ बुझ्नु।
इन्जिनियरले गरे के हो, जसलाई नि नाप्दै हो भने त इन्जिनियरले नि तिनीहरू नाप्दै नि त हो नि, स्केल जहाँ हाले नि हुन्छ नि। परीक्षामा जाँच दिँदाखेरि त्रिभुज बनाऊ भन्दा फर्स्ट विद्यार्थीले नै बनाउँछ, लास्ट आउनेले नै बनाउँछ, जम्मैले बनाइहाल्छ नि त्रिभुज।
तर कताबाट जाँदा बाटो सुरक्षित हुन्छ, कसरी लैजाँदा?
त्यो त यिनीहरूलाई होइन EIA गर्ने यताउति विदेशीले त भनिदिएको छ नि त। तपाईँको पञ्चायतकालमा यहाँका विज्ञहरू नहुँदा पञ्चायत व्यवस्थाको कुरा गर्छु म, यहाँ के गरियो भनेदेखि विदेशमा गएर हेरेर आएर मान्छेलाई आवासीय क्षेत्र कहाँ बनाउने, नदी कसरी बनाउने, हाइवे कति चाहिन्छ, यो सोच। हिजोको दिनको मान्छेको त तपाईँको घरहरू बाटाहरू कत्रा थिए र ठिमीको अर्नीको राजमार्ग तपाईँले अहिले पनि जानु न बोडेमा, पुरानो ठिमीमा जाँदाखेरि कत्रो छ बाटो। अनि यो 32 पुतलीबाट आउनु त रत्न पार्कबाट बस छुट्थ्यो, अर्नीको राजमार्ग भनेको सर आउने, हेर्नुहोस् है पुरानो भन्छौँ हामी, रत्न पार्कबाट छुट्यो दिल्ली बजार, बाग बजार, दिल्ली बजार, रत्न पार्कबाट बस छुटेर आए पछाडि दिल्ली बजार, बाग बजार हो, अनि बाग बजार हुँदै गएर मैतीदेवी, मैतीदेवीबाट पुरानो बानेश्वर, नयाँ बानेश्वर भएको नयाँ हाइवे आए पछाडि यो पुरानो बानेश्वर, अनि त्यस पछाडि गएर पुरानो सिनामङ्गल, पेप्सी कोला भनेको त्यसको पुरानो नाम सिनामङ्गल हो, एयरपोर्टबाटै जान्थ्यो त्यो।
ए एयरपोर्टको बिचबाटै
सिधै जाने हो। त्यो एयरपोर्ट बनाएपछि न तल झरे नयाँ बाटो खुल्यो, त्यही बाटो त्यो अर्नीको राजमार्ग त्यहाँबाट बोडे निस्क्यो, पुरानो ठिमी, त्यही हो नाम पुरानो ठिमी छ नि त्यहाँ नि। अनि नयाँ ठिमी पुरानो ठिमी, नयाँ बानेश्वर पुरानो बानेश्वर, यी नामहरू हेर्नुहोस् है, यी ठाउँहरूको नाम। यो अर्नीको राजमार्ग हो। त्यो बाटोमा कत्रो थियो बाटो पहिला, अहिले पनि दुई लाइन गाडी राख्नलाई ती पुराना घर भएको ठाउँमा सरकारले भत्काउन सकेका छैन। त्यो नीति आउनुभन्दा अगाडि नै बनेका घरहरू सरकारले मुआब्जा नदिकन भत्काउनु नपाउने भएको हुनाले यो बाटो साँगुरो छ, तपाईँले देख्नु भएको छ। त्यहाँका घर रोडभन्दा होइन 3 सिँढी ओर्लेर भैँतला छिर्नुपर्छ। हिजो रोटोमाथि बनेका घर पिच हाल्दै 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 लिएर आएर अहिले ओर्लिनुपर्छ भल छिर्छ भित्र, थाहा छ होइन तपाईँले देख्नुहुन्छ नि। हो, यो बेलामा त्यतिखेर पञ्चायतले हाइवे तयार गर्यो, नयाँ बानेश्वर हुँदै अर्नीको राजमार्ग 82 फिट दायाँ बायाँ हो, 50 मिटर चाहिँ कम्तीमा 10 लेनको बाटो बनाउनु पर्छ भनेर त्यतिखेर निर्धारण गर्यो हाइवेलाई। शाखा बाटालाई 15 मिटरका दरले निर्धारण गर्यो। अनि काठमाडौँ भ्यालीलाई व्यवस्थित गर्नका निम्ति नदीहरूको 25 मिटरदेखि 40 मिटरसम्म पख्नु होइन, बालेनले उठाएको होइन कुरो यो त्यतिखेरै पञ्चायतकालमै यो 40 मिटर चाहिँ बागमतीलाई खोलाको निम्ति छोड्ने, 40 मिटर तल डुबानमा परिराख्ने हुनाले कसैले पनि त्यो जग्गा नापी गरेर पूर्जा बनाएर तिरो तिरेन।
अहिले 40 को त बालेनले कुरा उठाउँदैन यिनीहरूले।
हो, त्यही ठाउँमा हो सुकुम्बासी बस्या, त्यो सार्वजनिक भएको हुनाले त्यहाँ डुबिरहेको थियो र त्यहाँको
ए त्यो 40 मिटर छुट्याइसकेको जग्गामा हो बस्यो,
छुट्याइसकेर बस्या हुनाले त्यहाँ डुबानमा पर्ने भएको हुनाले कसैले पनि पूर्जा ल्याएको थिएन।
अनि सुकुम्बासी कसले बस्न्थ्यो त त्यहाँ?
हेर्नुहोस्, यिनै ढाकाहरू आए पछाडि बहुदल आए पछाडि त उत्रिहाल्यो नि। अब सुन्नुहोस्, अनि त्यसपछि गएर यिनीहरूले के गरे भने 2065 सालमा आएपछि अब दर्ता हुन बाँकी जति त्यही बगर, सबैभन्दा अधिकांश त बगर हो नि त, त्यो बगर दर्ता गर्नुपर्ने भएको हुनाले यिनीहरूले के गरे भने 40 मिटरलाई 2065 सालमा आए पछाडि यी डागाहरूले भूमाफियाहरू प्रयोग गरेर जग्गा खानका निम्ति अहिलेका न्यायाधीशहरू छन् सँगै, न्यायाधीशहरू अहिले रिटायर भएर आएका, प्रधान न्यायाधीश शुद्ध भएर निस्केकाहरू, यिनीहरू बट्टाबट जिल्लाबाट निर्णय गरेर पठाउने होइन। अनि त्यो व्यक्तिगत नाममा दर्ता बन्द गरियो, यिनीहरूले आफ्ना दर्ताहरू गराइए, जग्गाको थप दर्ता गर्नलाई रोके, तर गुठीमा दर्ता गर्न पाइने भनेर एउटा ठाउँ राखे, दाम दिनलाई पाइयो नि त। अनि विभिन्न जग्गाहरू यहाँ रणबालेश्वर गुठी, कालमोचन गुठी भन्दै गुठी गुठीका नामबाट दर्ता गरेर लिएर आए यिनीहरूले। अनि गुठीको जग्गामा मोही खडा गरे, मोहीलाई अलिकति पैसा दिए, अनि त्यस पछाडि गएर माफियाहरूले के गरे, त्यसलाई रैतानी गराएर लिएर गएर मान्छेलाई बेचे। व्यक्तिले अहिले किनेको जग्गा जुन हिजो पूर्जैमा थिएन,
हिजो 20 मिटर 40 मिटर भनेर छोडेको थियो, त्यो बहुदल आएपछि हो यस्तो भएको।
छोड्या थियो। अब हो त्यतिखेर पञ्चायतले के गरेको थियो भने नि, र अहिले पनि तपाईँको बागमती परियोजनाको उसमा गएर जिएलटी भन्ने एउटा सेक्सन छ, त्यहाँ गएर हेर्नुहोस्, बिचबाट 20 मिटर स्पान राखेर नदी दुईतिरबाट तटबन्ध लाउने, 20 मिटर भए पछाडि 20 मिटरबाट सफा पानी बग्ने, त्योभन्दा माथितिर 10 मिटरको दायाँ बायाँ ढलहरू राख्ने, ठुल्ठुला ह्यामपाइपहरू राख्ने, त्यहाँबाट ढल जाने, सफा पानी नदीमा बग्ने, ढल साइड साइडबाट बग्ने, अनि त्यहाँभन्दा माथितिर हरियाली राख्ने, त्यहाँभन्दा बाहिर अनि सडक 20 मिटरको सडक राख्ने, 11 मिटरका डबल लाइन सडकहरू 11-11 मिटरका त्यो राख्ने, त्यो राखेर बाँकी जनतालाई बनाउने भनेर भनेको थियो। त्यसरी तय भएको। अनि केशव स्थापितले के भन्थ्यो भने नि त्यतिखेर यो स्टेटमेन्ट पढेर बागमतीको किनारलाई त लगभरी ठाउँ बनाउँछु भन्थ्यो उसले। पैसा भएन, मुआब्जा उठाउ दिने होइन, यिनीहरूसँग तिनवटाबाट क्षतिपूर्ति लिने, अर्थात् त्यो 40 मिटर कायम गर्दाखेरि 120 मिटर छ। उसले अझ केशव स्थापितले त 200 मिटर लिने भनेको थियो। 200 मिटरको जग्गा लिने होइन, 40 मिटर रह्यो नि, अब 40 पञ्चे 200, 80% जग्गा जनतालाई बाटो छुवाएर फिर्ता दिने। सबै जनताले त्यो जिएलटीको भाउ भेट हाइट पाउने, विकास त्यहीँबाट हुने, त्यसरी खोला किनार विकास गर्ने भनेर भनेको थियो। अनि त्यहाँ हरियाली पनि हुन्थ्यो, नदी सफा पनि बग्थ्यो, ढल मुनिबाट बग्थ्यो, अनि I love you भन्ने ठाउँ त्यहाँ बन्थ्यो।
अनि कसले गर्यो यो गडबड?
यो घुस खाना निम्ति अहिले सरकारमा भएका 65 साल पछाडि भने पछाडि शेरचन्द ओली पर्छन् नि, गिरिजाप्रसाद मरेर गयो, यी सबैको नियतसहित अर्को जति गाली गरे पनि त्यो छ नि एउटा सीतामढी नेपाल होइन, यिनै हुन्। यिनीहरूले आफैले बेचेर खाइरहेछन् यो रुद्रमतीको किनार कति कति ठाडो आदेशमा दर्ता गर्नु भनेर लिएर आएका छन्। सहरी विकासबाट त्यो गच्छेदनार भन्ने एउटा छ, त्यो तराईतिरबाट चुनाव जितेर आउने काङ्ग्रेसबाट पञ्चायतकालदेखिको हो, त्यसलाई लिएर आएर के गरे, यो भूमि सुधारको सचिवले नमाने पछाडि सहरी विकासको सचिव मार्फतबाट बनाउन निम्ति सहरी विकासको मन्त्री खाएको हुनाले अनि ललिता निवास काण्डमा त्यो गच्छेदनार परे। तपाईँलाई त्यो मान्छेले के गर्यो तपाईँलाई थाहा छ? तराईतिरको एउटा घटना भन्नु सुन्छु, गच्छेदारलाई भूमाफियाहरूले खोलाभन्दा पारिपट्टिको जग्गा होइन बिघाको 3 लाख 4 लाखमा उठाए, नदी पारीको जग्गा, अनि 2 करोड जति रुपियाँ लिएर आएर गच्छेदनारलाई दिए रे।
गच्छेदारले?
उसले गएर शिलान्यास गरेर, रातो किताबमा परे नि छैन, केही पनि छैन, पुल शिलान्यास गरे पछाडि उतापट्टि धुरको 3 लाखमा बिक्न थालेछ के, 2 लाखमा, कट्ठाको लाखमा, 3 लाखमा, कट्ठाको 3 लाखमा जग्गा बेचिदियो गाउँलेलाई टुक्रा गरेर, पारीको जग्गा, खोला पारीको जग्गा, खोलो तर्ने बित्तिकै पुल हुने बित्तिकै त नजिक भयो नि त्यो सहर, घुमेर आउँदाखेरि पो टाढा हुन्थ्यो त। त्यो माफियाले खाए, लाठा जम्मै जनता डुबे पछाडि लाठा पुल पनि बन्यो, पुल बन्यो, भूमाफियाले पैसा खाए, 2 करोड खाना निम्ति रातो किताबै नपरिकन गएर शिलान्यास गरिदिने, त्यो जातो यो, अनि यो डुब्दैन। अब सुन्नुहोस्, अब
भनेपछि बाढी घरमा पस्या हो कि घर बाढीमा खोलामा पस्या हो भन्नुहोस्?
यहाँ सुन्नुहोस्, पोहोरको साल मेलम्चीमा जनतालाई दोष दिन्न है, फेरि जनताले हाम्रो घर बनाएको ठाउँमा खोलो पर थियो होइन, कति वर्षदेखि नआएको थियो भन्छन् उनीहरूले, त्यो होइन, जनताको बाध्यता हो, मलाई थाहा छ त्यो, म यस उ गरौँला। खोला किनारा किन बस्यो मान्छे? सडक जम्मै हाम्रा खोलाको किनारलाई बेस बनाएर गए, चाहे तपाईँको मर्स्याङ्दी कोरिडोर भन्नुहोस्, चाहे कालीगण्डकी कोरिडोर भन्नुहोस्, चाहे अर्निकोमा भोटेकोशीबाट जानुहोस्, चाहे मेलम्ची जाँदा इन्द्रावतीको कोरिडोरबाट जानुहोस्, चाहे तमोर जाँदा तमोर कोरिडोरबाट जानुहोस् होइन, चाहे तपाईँ अहिले पनि त्यो मध्य पहाडी मार्ग र अहिलेको त्यो जुन पूर्व जाने बाटो छ नि, कोशीको तटीय क्षेत्रबाट गएको छ नि त यो होइन, नेपालथोकबाट बनेपाबाट जान्छ, रोसीको किनार किनार जान्छ, त्यस पछाडि गएर कोशीको किनारै किनार चतरा पुग्छ हो। बाटोको डेभलप गर्दाखेरि नदीलाई आधार बनाएर बनाइएको छ, चाहे त्रिशुलीमा होस् चाहे मर्स्याङ्दीमा होस्, सबै ठाउँलाई कोरिडोर बनाइएको छ। अब बाटो तिनेरी छ, व्यापार त्यहाँ हुन थाल्यो, आय आर्जन हुन थाल्यो, मान्छे आएर खोला छेउमा बस्न थाल्यो। पहिला त खोला छेउमा बस्दैन थियो मान्छे होइन, दैनिक खानालाई। सुकुटेमा बाढी आएका दिन बौलाउँछ भोटेकोशी र उडाउँछ यसले भन्ने कुरो पटक पटक डुबाउँदाखेरि गाउँलाई थाहा छैन। कुन दिन आएर बौलाउने हो, हाम्रै घर परे मर्ने त हो नि, तर कमाइ अहिले छ, खानु त भरै पऱ्यो, खानु नपाए त भोलि मरिन्छ होइन। बरु यहीँ छाब्रो हालेर बसेर कमाएर खान पाइयो भनेदेखि त बाढी नआउन्जेल त बाँचिन्छ। त्यो भएर जनता छोरोले त्यहाँनिर घर बनायो। मेलम्ची पोहोर डुब्यो, त्यसको खेतको नाम के थाहा छ? म त्यहाँ गएँ, त्यहाँ त घर थिएन, त्यो त बगर थियो होइन। पहिल्यैदेखि मलाई त्यो अनुभव भएको, म मेरो घरबाट अलिकति होइन 22-23 किलोमिटर हो, पहिला त हिँडेरै जानु पर्थ्यो, तैपनि म गइरहेको ठाउँ गएको र अनुभव भएको हुनाले भनेँ मैले। अनि त्यहाँ बुढापाकाहरूसँग बसेँ मैले, त्यो बर भए पछाडि यो खेतको नाम के हो भनेर भनेँ मैले। यो खेत त हो नि, तपाईँहरूको खेत त हो नि, अहिले पो यो सहर भयो घर भयो, पहिला त खेत हो, यो खेतको नाम के हो भनेर। हाम्रो पनि खेत छ त्यो चाखोला किनारा, मेरो एउटा खेत, मेरो खेत छ, मेरो खेतलाई हामी डुडे भन्छौँ क्या, मेरो डुडेमा खेत छ।
तपाईँको
डुडे खेत भने डुडे भने चाहिँ किनभने बाढीले कुन दिन लाने हो थाहा छैन कि, त्यो त्यही भएर त्यो लङ्गडो हो कि डुडे भने त्यसलाई
जानु नै छ त्यो एक दिन।
होइन, डुडे ठेन छैन होइन। त्यो भएको हुनाले डुडे खेत भने जस्तो हाम्रो डुडे भन्छौँ, गैरी खेत भन्छौँ, नारायणटारी भन्छौँ। यो खेतको नाम के हो? तपाईँहरूले अहिले घर बनाएको ठाउँको खेतको नाम चाहिँ के हो भने रएबर, रएबर, बर त बर, रहेदेखि मात्रै है, इन्द्रावतीले नलगे त्यो बरमा घर बनाएको। अनि ऊ ल्याइदिन बाढीको ल्याइदिन के हुन्छ?
बाढी उर्ल्याइदिनु हुन्छ के?
गए भर
गए भर होइन, रहे भर, रहेन भर, रहेदेखि पो बहर त, नरहे पछाडि के? जिओडी गड, गड माने देउता, नमाने के भनेर सोध्थ्यो एउटाले। माने पो देउता हो त, देउता मान्नै छोडे पछाडि के को देउता होइन? त्यही भने जस्तो भएन, रहे भर, नरहे त गए त हो। त्यो रहे बगर यदि राज्यले त्यसलाई व्यवस्थित गरेको थियो भने रहे बहरमा घर बन्दैन थियो, त्यहाँ खेती हुन्थ्यो। रहे बहरभन्दा मासतिर अर्को फाँट छ, तपाईँको टार छ मेलम्चीको, त्यो टारबाट बजार बस्ती राखेर लिएर गएको भए राज्यले व्यवस्थित गर्दा त्यहाँनिर बजार बन्थ्यो। त्यो बजारा भएको हुनाले जत्रो बाढी आएको भए पनि डुब्दैन थियो, क्षति देखिँदैन थियो। खेताबर त डुब्थ्यो, बहरा बनाएको खेत फेरि मान्छेले बिराउँथ्यो, अर्को साल झार पलाउनु थालिहाल्थ्यो, झार पलाए पछाडि हरियो भइहाल्थ्यो हो। आएका साल लान्थ्यो, रहेका साल खान्थ्यो। यो त नदीले त धार परिवर्तन त पटक्कै पछि गर्ने हो। यो कुरो रह्यो, यो सरकारले गरेन। अब सुन्नुहोस्, गर्नु पर्थ्यो के? पूर्व तयारी भनेको अहिले गर्ने पूर्व तयारी सरकारले यो जे हुन्छ बजेटबाट हुँदै गर्छ, स्थानीय पालिकालाई जिम्मा लगाइदेऊ। सरकारले अब पुसमा के हुन्छ, शीतलहर चल्छ तराईमा, 5 दिन 7 दिन चल्ला होइन, सम्म पानी पऱ्यो चाँडो जाडो आउँछ, शीतलहर बढी चढ्छ। अहिले किनेर राख्ने कि नराख्ने ब्ल्याङ्केट? अहिले ज्याकेट बढी राख्ने, आज गर्नु पर्यो नि
यो पूर्व तयारी भने यो जस्तो अब अस्तिदेखि 2 दिन हामीले जुन क्षति बेहोर्यौँ, यति बेला फेरि त्यही स्तरको पानी आउने भने फेरि सरकारको हालत त्यही हो।
होइन?
के छ तयारी खोइ?
उयो हो, कहाँको हुनु नि तयारी? यसले त त्यही मौसमविदले भने मानेर बस्ने हो।
हेर्नु त नक्कु खोलामा छतमा बसेर घन्टौँदेखि गुहार मागिरहेको थियो एकजना व्यक्ति महसुर भएर।
बस्दाखेरि कोही आयो पुलिस प्रहरी, ती नजिकको प्रहरी पठाइदिएको थियो, हाकिमले भने आदेश मानेर गएको, हाम पौडी खेल्न जान्दैन त्यो केटो, डोरी लिएर गएर त्यत्रो पनि गर, अब कहाँबाट देख्नु त भिजिबिलिटी?
अब गृहमन्त्री भन्छन् भिजिबिलिटी पुगेन भन्छन् हेलिकप्टर जान।
जचाउनु पर्दैन त्यो 4 दिन अगाडि, उसको आँखाको पो भिजिबिलिटी नपुग्या त।
अनि यति सरकार
ए बाबा नाइट भिजन छ यहाँ, राति माओवादी हिँडियालाई गोली हान्ने प्लेन किनेर हेलिकप्टर किनेर बस्या, त्यहाँ भिजिबिलिटी पुगेन। अनि बिहान 7 बजे भिजिबिलिटी, बाढी आएको ठाउँबाट 300 मिटर पर बसेर जुम गरेर मोबाइलमा खिच्या भिडियो, मोबाइलमा खिच्या भिडियो चाहिँ मान्छे चिनिने, मान्छे चिनिने, क्यामेराले चिन्ने, त्यसका आँखाले नदेखिने रहेछ त्यहाँ भिजिबिलिटी।
भिजिबिलिटी हुने।
पानी मुनिबाट आएको रे त्यो धमिलो पानीमा भिजिबिलिटी नपुग्या, डुबेर आउने हो रे। भिजिबिलिटी पुग्नलाई नपुग्नलाई त बाढीको मुनि मुनि आउनु पर्थ्यो, धमिलो त्यो पानी भिजिबिलिटी आउँदैन थियो त्यहाँ, माथिबाट देख्न भिजिबिलिटी थिएन त्यहाँ।
अनि किन यति लाचार त सरकार? हेर्नुहोस् त, गणतन्त्र हो नि।
कुन कहाँ केही गर्ने नै होइन, यो नमस्कार खान मात्रै जन्मिएको सरकार हो, यो भ्रष्टाचार गर्न मात्रै जन्मिएको सरकार हो, यो ढक्कन छाप सरकार हो, यो सत्तामा बसन्जेलसम्म लुट्नका निम्ति खोलिएका संस्था हो, वैधानिक संस्था हो यो।
जस्तो 35 सालमा पनि बस हराएको रहेछ त्रिशुलीमा खसेर, अहिले जसरी सिमल चौरमा बस खस्यो आजसम्म भेटेको छैन। बाँसले ठकठक पारेर खोज्दै थियो, इन्डियाबाट चुम्बक ल्याएको त्यही चुम्बक हरायो।
चुम्बक हरायो
अब 35 सालमा जुन संयन्त्र र जुन प्रविधिबाट बस खोज्यो आज पनि त्यही प्रविधिबाट खोज्दैछ। प्रविधिले विश्वलाई कहाँ पुर्यायो? नेपाल किन यस्तो भएको, सरकार किन यस्तो भएको? हेर्नु त, तपाईँ र मबाट कर कति कति 26 किसिमको कर ल्याउँछ, के का लागि ल्यायो त्यो कर?
42 अझ 46 त्यो कर लुटेर खानलाई,
त्यो कर के का लागि ल्यायो? तपाईँ हामीलाई त्यो कर खाएपछि तपाईँ हामीलाई हेर्ने कर छ कि छैन?
त्यो कर तिरे बापत तपाईँलाई
कर छ कि छैन?
त्यो करले तपाईँलाई काहीँ के गरेको छ? बल्ल दिइहाल्यो भने पनि हेल्थ पोस्टमा गएर भाँचेर दिन्छ सिटामोल, अभाव भए पछाडि भाग पुऱ्याउनु पर्छ भनेर यो सरकार। त्यही भएर भन्दैछु म, मैले अघि भने नि आजको पूर्व तयारी भनेको जाडो महिनाको लागि ब्ल्याङ्केटहरू, कति मान्छे कहाँनिर चाहिँ एउटा ओढ्ने पनि नभएको छ, तराईको शीतलहर पर्ने हुने ठाउँ त्यहाँनिर दाउराको जो कति र कतिजनाको मान्छेलाई सिरोक डस्ना नै अभाव छ।
दाउराको जो गर्ने तातो लुगा भनौँ न
त्यो आजै वडाध्यक्षहरूसँग डकुमेन्ट आज लिएर कार्तिक महिनाभित्रमा त्यो ब्ल्याङ्केटहरू उनीहरू कहाँ पुऱ्याउनलाई राज्यले दिने अनुदान गर्ने। 3 दिन पानी पर्छ, शीतलहर पर्छ, मान्छे जल्छ, सरकार निर्णय गर्छ ब्ल्याङ्केट बाँड्ने, ब्ल्याङ्केट बाँड्ने कि जलाउने दाउरा बाँड्ने? त्यो दिन फ्रिज भएर मरिसके मान्छेलाई ब्ल्याङ्केट काम छ, दाउरा पो काम लाग्छ। एक अर्को मैले वैशाखमै भनेको थिएँ, वैशाख होइन चैतमा पूर्व तयारीको निम्ति गृहमन्त्री भए होइन हाम्रो आइतबारे होइन, आइतबारलाई पूर्व तयारीका निम्ति हामीले बर्खा आउनुभन्दा अगाडि नै पूर्व तयारी गर्दैछौँ भनेर भन्दै थियो, वैशाख जेठमै भने।
हो।
पूर्व तयारी गर्छस् भने प्रत्येक वडामा कहाँ कहाँ पहिरो जाने सम्भावित क्षेत्र छ, त्यहाँ कतिजना मान्छे बस्छन्, त्यो मान्छेलाई सामुदायिक आवासको निम्ति बस्ने ठाउँ खुल्ला चौर जहाँ पहिरो नजाने ठाउँमा 3 महिना आएर बस्दाखेरि अप्ठ्यारो नपर्ने ठाउँ पहिला तयार गर। प्रत्येक वडामा छ नि त अहिले त संयन्त्र, स्थानीय सरकार छ होइन। नदी किनारा बसेका मान्छेलाई दिनभरि व्यापार गर, कमा खा, राति सुत्न पाउँदैनस् है, 3 महिना बर्खा भनेर राखिदिया भएदेखि अहिले 4 दिन अगाडि भन्दाखेरि ती जम्मै सडक अहिले खोला छेउमा बसेका मान्छेहरूलाई के गरिन्थ्यो, नदी तटीय क्षेत्रबाट सुरक्षित ठाउँमा उनीहरू पहिल्यै गएर बसिरहेका हुन्थे, पर्थ्यो पानी, आउँथ्यो बाढी, जान्थ्यो उता, बगायो अलिअलि भत्काउँथ्यो, जोड्थ्यो।
भने प्रकृतिको त दोष होइन नि त्यो।
एक त्यो गर्नु पर्यो होइन, प्रकृति त गरिहाल्छ नि, उसको त के भोलि बिहान फेरि यो मात्रै हो र अहिले ग्लोबल वार्मिङमा चेन्ज भइरहेको छ। हामीसँग तालहरू छन्, ताल भएको ठाउँको पहिरो लड्यो ताल फुट्यो भने पनि यही हालत हुन्छ। पानी बर्सात फेरि दुईतिरबाट जलवाष्प अलिकति ग्लोबल वार्मिङ चेन्ज भएको छ, जलवाष्प बढी भयो होइन, अथवा सामुद्रिक आँधी आयो, कहाँ आयो, अरेबियन सागरमा आयो र त्यो सामुद्रिक आँधीले यो उसमा पनि आयो, हिन्द महासागर पनि प्रवेश गर्यो। त्यो दुईटा भइदियो भनेदेखि अनि त्यस पछाडि त्यो पानी फेरि यसरी फ्युजन भयो भनेदेखि त हाम्रो आकाशमा आउने बित्तिकै त्यसको प्रभाव त भोलि पानी पर्न सकिन्छ भनेर भन्न पाइहालिन्छ। निर्दिष्ट आउँछ, तर पानी त परेरै छोड्छ, पन्छौनीवाला त छैन। अनि त्यो आरी घोप्टे भएर हाँडी घोप्टे पानी पऱ्यो भने गर्छ के, फेरि पनि हालत त्यही होइन
तर नि जस्तो यो चाहिँ अहिलेको ओली सरकार अथवा अहिलेका गृहमन्त्री रवि लामिछाने, अहिलेका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहमाथि निर्मम प्रश्न उठेको छ। हिजो 72 सालमा भूकम्प जाँदा सुशील कोइराला अमेरिकामै थिए, त्यति बेला पनि उनीमाथि प्रश्नै उठेको थियो। गत साल जाजरकोटमा भूकम्प जाँदा प्रचण्ड प्रधानमन्त्री उनीमाथि उठेको थियो। विपक्षमा उनीहरूले प्रश्न उठाउने, जस्तो अहिले भन्दैछन् मनिष झा, उनको पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै तालमा बस खस्या हो ठ्याक्कै, त्यो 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 बिचको पोइन्ट थियो।
हो।
त्यसपछि
ओ राजीनामा दिए पछाडि हेर्न गए, मलाई थाहा छ, राजीनामा पनि दिए होइन, सरकारको विश्वासमत नपुग्या भोलिपल्ट अनि त्यो सिमल चौर गए होइन।
हेर्न गएको तपाईँले सिमल चौरमा यो थाहा। हामी कहाँ के भयो भने
विद्यमान कर्म वर्तमान कर्म के गृहमन्त्री नगएर भूतपूर्व निवर्तमान गृहमन्त्री गए, मलाई थाहा छ।
अनि मैले भन्न खोजेँ जस्तो सत्तामा हुनेलाई विपक्षमा हुनेले तैँले गरेनस् भनेर जहिले पनि प्रश्न उठाउँछ नि।
हो
सुशील कोइराला प्रधानमन्त्री थिए, एमाले र काङ्ग्रेसको सरकार थियो, 72को वैशाख 12 को भूकम्प गयो, विपक्षीहरूले प्रश्न उठाए, सत्तापक्षले गरेन। प्रचण्ड प्रधानमन्त्री थिए, काङ्ग्रेस र प्रचण्डको सरकार थियो, विपक्षीहरूले यस्तै निर्मम प्रश्न उठाए गत साल दसैँकै मुखमा। अहिले प्रचण्डहरू विपक्षमा छन्, यी रविहरू विपक्षमा छन्, यो दुई तिहाईको सरकारको औकात देखियो, यसले नि गर्न सकेन। हामी सधैँभरि प्रश्न चाहिँ उठाउँछौँ, आफू हुँदाखेरि केही गर्दैनौँ।
सुन्नु सुन्नु,
यो प्रश्न उठाउने र झगडा गर्ने काम हुन्छ कि राजनीति गर्छौँ कि हामी?
यो होइन, त्यो यो राजनीति गरेको र बोलेको मात्रै यी नालायकहरूकोले जानेको बुद्धि पनि यति नै हो, त्यसकारण जनताले दुःख पाएको। गर्नु पर्थ्यो कि अहिले सुन्नुहोस् न, सर्वदलीय सरकार बनाएकै भए पनि पानी छेकिन्थ्यो र 275जना सांसदले यिनले बानेश्वरा बसेर ताल सुन्नुहोस्
यस्तो बेला राजनीति गर्ने हो? अनि केपी ओली अमेरिकामा बसेर, केपी ओली अमेरिकामा छन्, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भनेर ओली यहाँ भए अब उद्धारमा जान्थे र भने के?
होइन, त्यो कहाँ जानु, त्यो जाने नै होइन। मैले भनेको के थियो भने गर्नुपर्ने पूर्वाधार भवितव्यहरू पर्छ होइन, कोही कालोमाथिको कोही हुँदैन, परिवर्तन सबै जान्छ, समय आउँछ, सबैलाई मर्नलाई डिस्टोर हुने समय आउँछ होइन। चट्याङ हिँड्दा हिँड्दै बाटोमा परेर मान्छे टाउकोमाथि पर्छ होइन, मान्छेको मृत्यु संयोजन ट्याक्कै आइपुग्छ। जस्तो हिजोकै दिन आएर त्यो पहिरोको मुनि नै आइपुग्या गाडी, जो त्यही गाडीमा परेको थियो ऊ मर्या हो नि त होइन। भनेदेखि हिजो झ्याम्ले खोलामा पऱ्यो नि, सरकार अनभिज्ञ के छ, खोज्दाखेरि शिला भेटा आयो त अर्को नि छ कि भनेर घोचाइहाल्ला।
हेर्नुहोस् त,
गाडी कुन कुन आयो, कतिवटा गाडी त्यो के थियो भने डकुमेन्टेसन छैन
अनि त्यो बेला गाडी नचलाउनुहोस् भन्ने ठाउँमा गाडी छोडिदिने ट्राफिक पुलिस कस्तो हो कि फेरि?
होइन। अर्को फेरि त्यो होइन, यो त भएको के भनेदेखि ती गाडीहरू जम्मै क्रस गरिसक्थे माथि होइन। यो त हत्या हो, जम्मै सरकारले गरे हत्या हो, वैधानिक हत्या हो यो। किनभने सरकारसँग तेल किन्ने पैसा छैन भनेर हेर्नुहोस् है, रोड मेन्टेनेन्स चार्ज भनेर दिनको 1 लिटर पेट्रोल र डिजेलमा 4 रुपियाँ दरले पैसा लिन्छ। त्यही डोजर राख्दा जेसिबी राख्दाखेरि अस्ति 6 घन्टासम्म लाग्यो नि त्यो थानकोटमा, काठमाडौँबाट नजिकै 4-5वटा डोजर झन् तेल एउटाभन्दा नभएर एउटाले मात्रै काम गरेर 6 घन्टा लगाएर तेल हाल्ने पैसा दिएन भनेर बाटो खोले। त्यहाँ पहिरो गयो, गाडी जाम भयो, निरन्तर पहिरो पन्छाउनलाई निरन्तर पानी परेको थियो। अनि त्यहाँ सबै मान्छेहरू गाडीमा बाहिर पानी परिछ, गाडीभित्र बसेर निधाए, सुते ती निधाए, माथिबाट पहिरो आयो थिच्दियो, ओर्नी ओढे पछाडि सदाको लागि निधाए। पानी परेर जाडो भएको थियो, माटोको ओढ्नी ओढियो, माटोको ओढ्नी ओढे पछाडि सदाका लागि उनीहरू निधाए। हेर्नुहोस्, मैले भनेको के थियो भने अहिले गर्ने पूर्वाधार के पूर्व तयारी भनेको मैले चैत वैशाखदेखि नै तिन महिना होइन, 3 महिनासम्म त खोला किनारमा मान्छेहरूलाई कम्तीमा राति दिउँसो त भाग्न सक्छ नि, बाढी आउँदैछ भन्ने कुराको सूचना दिन सकिन्छ नि।
वैशाखमा चैतमा गर्नु पर्थ्यो।
यहाँ पानी परेर अघिल्ला दिन रातभरि पानी परेर भोलिपल्ट पानी परे पछाडि खुर्कोट बाढी पुग्दाखेरि नि 36 घन्टामा पुगेको छ, 36 घन्टा पछाडि पुगेको छ। भोटेकोसी उर्लेर आएको, इन्द्रावती गडगडाएर आएको, रोसी बौलाएर झरेको खुर्कोट पुग्नलाई त 36 घन्टा लागेको छ नि त बाढी आइकन। भनेदेखि खुर्कोटसम्मको जनतालाई त्यो सूचना अहिले मोबाइलमा बाढी भेषौडो आयो अरे भने पछाडि बढ्दै बढ्दै आएको, क्रमिक रूपले बढ्दै आएको हुनाले, घर छोड्दै छोड्दै आएको हुनाले त्यत्रो खुर्कोट बजार पुग्दाखेरि पनि मान्छे मरेन नि। मेलम्चीमा सबै ह्वार्लङ हुर्लुङ बगायो, ढोडबाट आयो, माथितिर सूचना थिएन हो। सबैभन्दा तल मानव बस्तीमा भेट्यो भने त्यो खानेपानीको मुहान तिमीबाट 32 जना उडाइहाल्यो होइन मेलम्ची बाढी परारको साल आउँदाखेरि। अनि त्यस पछाडि गएर जति क्षति गऱ्यो कहाँ गऱ्यो, तिपिनेदेखि चनौटे हुँदै ग्याल्थुङसम्म गर्दै लिएर आयो। मेलम्चीमा आइपुग्दाखेरि त मान्छे मर्ने गरी बसेन नि त, जम्मै मान्छे उत्रिसकेको थियो नि त। त्यहाँ घटना घट्ने बित्तिकै बाढी बेजोडको आइरहेछ, भीषण ठुलो बाढी आइछ भने पछाडि सबै मान्छेहरू निस्किन भ्याएको थियो र मेलम्चीमा मानवीय क्षति भएन भने आज खुर्कोटमा पनि भएको त्यही हो। भने जनतालाई सूचना पाइसके पछाडि त त्यहाँबाट सुरक्षित ठाउँमा जान सक्थ्यो नि भने यो सरकारले संयन्त्र चलाएन।
सरकारले कुनै पनि संयन्त्र चलाएन होइन,
यो गरेर मान्छेलाई राखेको थियो भने पहिरोमा परेका मान्छेहरू मरे होइनन्। जस्तो मेरो गाउँमा 100 घरभन्दा, मेरो पालिकामा अहिले 100वटाभन्दा बढी घर चाहिँ जोखिममा छन् र 6 जना मान्छेको मृत्यु भएको छ होइन मेरो पालिकामा होइन। म त्यहाँ अहिले पनि आज जाँदाखेरि मलाई रिस उठ्छ, तिनीहरूसँग भन्नुपर्ने हुन्छ, म त्यहाँ गएको छैन। किनभने भूकम्प आउने बित्तिकै मैले भनेको छु, त्यहाँको सबै मान्छेलाई गएको चुनावमा लड्दाखेरि मैले के भनेको छु भने नक्सा बनाएर यसरी आवासीय क्षेत्र राख्ने। नारा के थियो मेरो थाहा छ? कमाई खाने इन्द्रावतीको बगर, कमाई गर्नलाई इन्द्रावतीको बगर, बसेर खानलाई कुन्ता बेसी सहर भनेर भेगा सिटीहरूका यिनीहरूका छन् नि अहिले रोज भिलेजहरूका घरहरू राखेर कुन्तामा सहर बनाऊ, डाँडा काँडा बसेका मान्छेहरूलाई यिनीहरूलाई 30 वर्ष भुक्तानीमा यहाँ लिएर आउँ, यो सहरीकरण हुन्छ। बगरलाई कोरिडोर गरौँ, त्यो बगरबाट गिट्टी बालुवादेखि लिएर गएर नदीजन्य पदार्थ पनि बिक्री हुन्छ, प्लस त्यहाँ बगरमा उत्पादन पनि हुन्छ। कमाई गर्न इन्द्रावतीको बगर, बसेर खानलाई कुन्ता बेसी सहर भन्ने नारासहित गएको। भोट कति थाहा छ? मेरो वडादेखि बाहिरबाट जम्मैतिरबाट जम्मा आएको छ, जम्मा 6 वटा, एक हातमा नअटाएको दुई हातै प्रयोग गर्नु पर्यो। अहिले पहिरो लडिरहेको छ, 3-3 लाख रुपियाँ पैसा लिएर गएर भिरा घर बनाएको छ, 100वटाभन्दा बढी घर जम्मै रात खाएका घर, राज्यको रात खाएको घर, ऋण छ सहकारीको घर जम्मै भत्किँदैछन्। त्यो घर उपलब्धि के? सहरीकरण भयो भनेदेखि किराना पसल हुन्छ, कस्मेटिक हुन्छ, वर्कसप हुन्छ, मान्छेले गर्ने काम एउटा सटर लिएर बसेर गर्ने काम होइन, सिलाइ बुनाइ कटाइ, कपाल काट्ने, डेरी चलाउने, तरकारी पसल राख्ने, किराना पसल राख्ने, बिजुली पसल राख्ने, कति शीर्षकका मान्छेका ह्युमन निड्सहरू एक अर्कामा डिपेन्डेन्ट हुन्थ्यो। त्यही बिचमा मान्छेलाई स्वरोजगार सिर्जना हुन्थ्यो। अनि हामीहरूको डाँडो अहिले भत्काएर लानु पर्दैन थियो, नभत्काएको भए पहिरो लड्दैन थियो। त्यो नभत्काइ पछाडि त्यो डाँडामा नेचुरल उत्पादन हुने फलफुल हुन्थ्यो कि हामीले हेरेर, कोदो फापर फल्थ्यो कि हामीले हेरेका ठाउँ, अनि खेती गर्ने ठाउँ राख्न सकिन्थ्यो, अब प्लटिङ मिलाउन सकिन्थ्यो। अनि मानव बस्ती नभए पछाडि कुनै एउटा खोल्सोमा लिएर गएर हामीले हाम्रो फोहोर रिजर्भ गरेर राख्न सकिन्थ्यो, जसले जुन फोहोरले मान्छेलाई असर गर्दैन थियो। यसरी व्यवस्थित गराउन सकिन्थ्यो। यो गरौँ भनेर नक्सासहित बनाएर लिएर जाँदाखेरि आएको भोट छ, आएको भोट छ। अहिले जितेर बसेका मान्छे घटना घटिसके पछाडि भोलिपल्ट हिजो आपतकालीन बैठक बनाएको छ, सहयोगी हातहरूलाई हात फैलाएको छ, भिखारी हो, 1 रुपियाँ दिँदैन जाँदैन भनेर राखेँ म।
फेरि पनि भ्रष्टाचार हुने भएन। जसरी भूकम्पको अनुदानमा भ्रष्टाचार भयो,
भ्रष्टाचार त हो नि। अब सुन्नुहोस्, अब अहिले सरकारको यो क्षति भएको झन्डै अरब जतिको छ। विद्युतको 4 अरब जतिको ऊर्जामा ऊ छ, 7 अरबको टेन्डर लाग्छ, 7 अरबको, 3 अरब हामचाजी हो।
अब जस्तो नि,
बाटो बनाउँदाखेरि त्यसै गरी अहिलेको
अब तपाईँ त अलिकति अर्थमा पनि ध्यान दिने भयो हुनाले म अर्थकै कुरा गर्छु। अर्थतन्त्र आफै ढलिया छ, डामाडोल छ, दसैँको मुखमा छ, सहकारीले पैसा खाइदिएको छ, दसैँ मान्न सक्ने अवस्था छैन, त्यसमाथि मान्छेको घरमा मृत्युको शोक छ, चाडबाड आज जस्तो नि भएको छैन। यो बेलामा महत्त्वपूर्ण कुरा के, उखु किसानले पैसा पाएको छैन, दुध किसानले पैसा पाएको छैन, निर्माण व्यवसायीले पैसा पाएको छैन। अब तपाईँले भनेको जस्तो विद्युतको संरचना ढलेको छ, सडकको संरचना भत्किएको छ, पुल भत्किएको छ, बाटो सारा बर्बाद छ। सरकारले यी संरचना उठाउन सक्छ? अब कुन पैसाले गर्छ? अब
यो गोरुलाई सल्लाह दिन्छु, गोरुलाई, यो बुद्धि भएको सरकार होइन, यो सरकारमा बसेको अहिलेको थापाकाजी सरकारलाई सल्लाह मेरो, मानेमा चपली हाइटबाट रामेश्वर थापाको सरकार होइन यो, होइन, पहिलाको प्रितम सिंहको उनीहरूले स्वीकारेको छ नि, अहिलेको थापाकाजीको सरकार।
थापाकाजी भयो।
यो थापाकाजी सरकारको प्रमुखलाई गिरिबन्धु ओलीलाई सबैभन्दा सजिलो सल्लाह मेरो, त्यो अस्ति सार्वजनिक ऋण 94 अरब रुपियाँ पैसा उठाएको छ अस्ति, अहिले 25 खरब नागो सार्वजनिक ऋण। अब यो हालतले गर्दा 30 खरब पुग्छ। ऋण खान योभन्दा सिपालु अरू छैनन्। ऋणमा कमिसन खान्छ यो गिरिबन्धु ओली। फेरि त्यो पोखराको ज्वलन्त उदाहरण, धर्र ज्वलन्त उदाहरण। यो सार्वजनिक ऋण उठाऊ, पहिला सहकारीका बचतकर्ताहरूको पैसा देऊ, त्यो सार्वजनिक ऋण ब्याज तिर्ने गरी आम जनताको ब्याज तिर्नुपर्ने पैसा छ नि, नियतिले अप्ठ्यारा परेको छ नि मान्छे अहिले, त्यसलाई 5 वर्ष भुक्तानी र 5% ब्याजमा झारिदेऊ, होइन, त्यो झारिदेऊ, बोट मासियो। अनि सार्वजनिक ऋणबाट अहिलेका यी डाकाहरूको कहाँ कहाँ सम्पत्ति छ खोजेर लिएर आएर त्यो पैसा उठाऊ, सार्वजनिक ऋण त्यो पैसाबाट तिर। अहिले 10-16% ब्याज क्यालकुलेट भइरहेका ठाउँमा ती आम जनतालाई 7%मा झारिदेऊ, 5% सार्वजनिक ऋण खातामा लिएर गएर हाल, होइन, साउ र 5% सार्वजनिक खातामा हाल, 2%लाई प्रोभिजन फर ब्याड डेब्ट्समा राख, जुन केदार छेत्री, जीबी राई यी डाकाहरूले खाएको, यिनको घाँटी निचोरेर बाँकी रहेको, उठ्नु बाँकी रहेको पजरो चढ्या पैसा त सिद्धियो नि, दारू हान्या पैसा त सिद्धियो नि, पेट्रोल हालेर गाडी बेचे अहिले अब किन्या पजेरो 6 करोड बेचे आउँदैन, लिलाम गर्दा 2 करोड आउँछ, त्यो खायो, कहाँबाट मान्छ, नमान्ने भएर त हराएको नि, यसलाई मान्दैन थाहा छ।
अब तपाईँको सल्लाह सुझाव मानेर काम गर्लान् जस्तो लाग्छ त,
त्यो पहिला पैसा दिए, जनताको हातमा पैसा जान्छ। एक दोस्रो, त्यो घिउ छ नि त्यहाँ डिडिसीको घिउ बटर बिकिया छैन, मैले पटक पटक भन्दै आएको छु। 25% अनुदान दिए डिडिसीलाई, 25% अनुदान दिए प्राइभेट डेरीलाई, घिउ बेचेको आधारमा घिउमा 25% रेट घटाएर बेच्दिए। आम जनताको पैसा हो नि, जनताले 1000 रुपियाँ पर्ने घिउ 750मा पाएपछि सस्तो पाइरह्यो भने पछाडि 2 किलो खाइदिन्छ, यहाँ स्टक खाली हुन्छ, त्यो पैसा उठ्छ, जनताको हातमा पैसा पुग्छ। अनि 25% दिएकोमा त्यो राज्यले अनुदान दिएमा आत्तिनु परेन। यो डाका सरकारले त 65% जनता हातमा पैसा पुग्ने बित्तिकै त्यो त राजस्वमा त्यही बालुवाटारमा आएर 6 महिनाभित्र त घुमेर ती थुप्रिन्छ त। अहिलेको कोसीको पानी वा गङ्गा नदीमा गयो त जाने दिएकै ठाउँ होइन, झरेर त तलतिरै झर्ने हो नि त, आउनु त त्यही बालुवाटार हो नि। तपाईँको 5 लाख रुपियाँ पैसा छ, तपाईँहरूले घ्याटे घ्याटे मोटरसाइकल चढेर हिँड्नु भएको छ, सहकारीहरूले खाइदियो 5 लाख, त्यो पैसा भोलि फिर्ता होस् त, यो मूल्य खटाएर राख्नुभन्दा किनिदियो मोटरसाइकल 60,000को हिन्दुस्तानको तपाईँले तिर्ने 3 लाख 2,50,000 डाकाको खाता, सरकारको खाता होइन त्यो। अनुदान दिए पैसाले के भयो? एकै राउन्डमा 50% पैसा फर्केर आउँछ।
तर गर्दैन सरकार,
विदेशमा ऋण माग्नु पर्यो, जनतासँग पैसा नभए पछाडि किन्दैन, नकिने पछाडि पेट्रोल बिक्दैन, नकिने पछाडि मोटरसाइकलको पार्ट्स बिक्दैन, नकिने पछाडि जनतालाई आत्मसन्तुष्टि हुँदैन। तपाईँको पैसा गयो भने टेन्सन हुँदैन नि, सहकारीको पैसा उठो मोटरसाइकल किन्नुभयो, अर्काले खाइदियो भनेर रोएर हिँड्नुहुन्छ, जनतासँग ह्याप्पिनेस आउँछ, देश समृद्धि त्यहाँबाट हुन्छ। जनतालाई चलायमान गराउनुपर्छ। घिउ किसानको अनिखेर के हुन्छ, डिडिसीको घिउ सिद्धियो, दुध फेरि किन्छ, घिउ बनाउँछ, दुध फेरि बिक्को। अब अहिले दुध बेच्नुभन्दा भैँसी बेच्नु फाइदा छ,
चलायमान नै छैन अर्थतन्त्र।
चलायमान चाहिँ दुध बेचे पैसा आउँदैन।
अब जस्तो काठमाडौँमा यो क्षति बेहोर्यौँ नि हामीले, खोला घरमा पस्या हो कि घर खोलामा बन्या हुन् भन्ने प्रसङ्ग चलेको छ।
एकदम
अनि यो धेरै कङ्क्रिट बनायो, धेरै पिच भयो, माथिबाट आएको पानी सोच्ने ठाउँ पनि भएन के, सबै सिमेन्टेड भयो,
होइन, सोच्ने ठाउँ नभए सुन्नु सुन्नु सुन्नु, सोच्ने ठाउँ नै भयो नि। अहिले 39 घन्टासम्म कन्टिन्यू पानी पऱ्यो, त्यही पानी 52 घन्टा पुग्दा के हेर्ने त? जसले नि सोच्नेले त बढी सोच्ने बित्तिकै त पर लडिहाल्छ नि। कुरो काहीँ कतै केही होइन। हामीले उसलाई रेसियो हेरेर, जस्तो इन्द्रावतीको बहर झन्डै 500 मिटरदेखि 1 किलोमिटरसम्मको छ इन्द्रावतीको स्पान खाली ठाउँ। इन्द्रावती नगरमा वारीबाट पारी पुग्नलाई झन्डै ठाउँ ठाउँमा 1 किलोमिटर 1.5 किलोमिटर नै छ, ठाउँ ठाउँमा 400 500 मिटर 300 मिटर घटी काहीँ पनि छैन।
त्यहाँ त बाँकी रहेछ है अहिलेसम्म।
होइन सुन्नु न, 300 मिटर बाँकी छैन। उता रमाई रमाई हिँडिराख्ने हो नि त, उसको नाम खुसी हो नि त, नेवारले खुसी भन्छ नि त, बागमतीलाई खोलो भन्दैन नि त।
तर बागमतीले त हेर्नुहोस् त सबै अब साँगुरो बनाइदिएपछि
हेर्नुहोस् है, नेवारले खोलालाई खुसी भन्छ, पोन्नु पोन्नु खुसी भन्छ।
खोलै बग्न पाएन के,
किन खुसी भन्ने? इच्छालाई ठाउँ जान पाउने भएर खुसी भने उसलाई जान पाएन,
जान पाएन, त्यसपछि देखायो।
देखायो
तर अन्तिममा छु, यो पटक बाढीले जति क्षति गर्यो सबै चिन्ता काठमाडौँमा मात्रै देखियो, समाचार पनि त्यस्तै भए, बाहिर हुन त बाहिरका पनि आएछन्। सरकारले यही काठमाडौँलाई सम्हाल्न सकेन, यहीँ बेहाल भयो। काठमाडौँभन्दा बाहिर पनि समाज छ, देश छ, नागरिक छन् भन्ने ढेक्का कसैलाई नभए हो।
थाहा छैन।
आज पनि काभ्रेको त्यो रोसीमा घर ढलेका त्यो दृश्य देख्छौँ हामी। अहिले पनि काभ्रेमा थिचिएका मिचिएकाहरू उद्धार हुन सकेका छैनन्, भैँसीसहित बाहिर छन्, रुवाबासी चलेको छ।
200 जना मध्ये 60 जना परे पछाडि 30% त काभ्रेमा मात्रै मानवीय क्षति भएको छ।
तर सक्छ त सरकारले देश चलाउन सक्ने अवस्था त देखेन त।
कसले? यो सरकारले देश चलाउने? यसले देश लुट्ने मात्रै हो, जतिन्जेल लुट्न पाइन्छ त्यतिन्जेल मात्रै सत्ता बस्छन् यिनीहरू।
भने ठ्याक्कै
यो देश चलाएको होइन, यिनीहरूले चलाउँदैनन्।
होइन, ओली कस्तो चाहिँ संवेदनहीन देखे अमेरिकामा बसे, लेखक कस्तो निरीह देखे, अनि प्रकाशमान कस्तो निरीह देखे, लेखक कस्तो असक्षम देखे।
त्यो
हेर्नु त यिनीहरू।
त्यो काठमाडौँमा बसेर घरबेटी बनेर बाउको विरासतले खाएर पार्टीको नामबाट आएका, म ठुलो भन्ने भएका, चप्पल पटाकाको जिन्दगी सिद्धिएर मैले जिन्दगीमा प्रगति गरेँ भन्न ठानेका त्यस्ता व्यक्तिले व्यवस्थापनको जिम्मा लिए पछाडि हुने हालतै यही हो नि।
भनेपछि नेपाली जनता भाग्यले मात्रै बाँच्ने हो यो देशमा, सरकारले बचाउने होइन।
हो होइन, यो बेला बेला भन्छ नि पशुपतिनाथले जोगाएको देश भनेर, आवश्यकताले लिएर गए होइन मर्ने मान्छेहरूलाई।
त्यही हो।
त्यो महाभारतको युद्ध सिद्धिए पछाडि सर आए पछाडि श्रीकृष्णलाई गान्धारीले सोधिन् क्या, कृष्ण देवकी नन्दन तैँले चाहेको भएदेखि मेरा छोरा मर्दैनन् थियो, मेरो पेट बाँझो के मेरो पेट बाँझो हुँदैन थियो, मलाई ती सबै तैँले सिद्ध्याइस्, तैँले चाहेको भए त हुन्थ्यो नि होइन। एउटा मात्रै कृष्णले मरेको अर्जुनलाई जब बचाइदिन सक्ने होइन, ब्रह्मास्त्रले मारेको परीक्षितलाई बचाउन सक्ने श्रीकृष्णले त्यो दुर्योधनको बुद्धि उल्ट्याइदिन सक्दैन थिए। दाइ नै राजा हुनुपर्छ, म दाइ दिएँ दाइ छन्जेल म खान्न भन्ने बनाइदिए भए बुद्धि त्यस्तो लगाइदिए भए हुन्थ्यो नि त। कुम्भकर्णलाई चाहिँ इन्द्रासन माग्छ अरे भनेर वरदान माग्ने बेला प्रभु ब्रह्माजी मलाई इन्द्रासन चाहियो भन्ने बेला सरस्वती पठाइदिएर जिब्रा राखेर निद्रासन भनेर डङ्गरङ्गै हालिदिने। इन्द्रासन मागे होइन उसले, कुम्भकर्णले जिब्रा लिएर गएर को राखिदिए, सरस्वती राखिदिए भन्दाखेरि के माग्यो, निन्द्रासन, डङ्गरङ्गै हालिदियो होइन। तपस्या त पुरै गरे हो नि त फल। कुम्भकर्णलाई निन्द्रासन बनाउनेले दुर्योधनको बुद्धि फर्काइदिन सकिँदैन थियो, फर्काएनन्। अनि त्यस पछाडि गएर गान्धारीले त्यसो भन्दाखेरि तैँले चाहेको भए यो युद्ध हुँदैन थियो, तेरै कारणले यो युद्ध भयो भनेर उनले भने पछाडि माते यो युद्ध अनिवार्य थियो, अर्थात् आबादी बढी भइसकेको थियो, उब्जनीले पृथ्वीले खाना पुग्ने थिएन, त्यसकारण एकचोटि 17 छोडी मार्नु थियो, त्यो पृथ्वीको बोझ घटाउनु थियो। अनि त्यो भएको हुनाले युद्ध अनिवार्य थियो। अनि त्यसकै लागि तयार भएर आएर त्यो दुर्योधन 22 महिना गर्भमा रहनु, 9 महिना जन्मियो भने युधिष्ठिरभन्दा जेठो भइहाल्थ्यो, सिद्धिहाल्थ्यो नि, युद्धै हुँदैन थियो नि। 22 महिनामा जन्मिएको दुर्योधन, भीष्म पितामह उतापट्टिबाट आएको छन्, हेर्नु इच्छा मृत्यु भएको दुर्योधनको पक्षमा, छोरा छोका मात्रै मार्न सकिने द्रोणाचार्य छोरा उसका सेकमा के दुर्योधनको पक्षमा, अनि कर्ण विजय धनुष जसका हाता छन्जेलसम्म कसैले मार्न नसक्ने, कुण्डल र कवच हुन्जेलसम्म कसैले मार्न नसक्ने त्यस्तो शक्तिशाली कर्ण उसको पक्षमा अब्सोल्युट पावर भए पछाडि घमण्ड आउँदैन, दुर्योधन घमण्डी हुन, घमण्ड जति लिएर गरेर राखिदिएको छ। अनि दुर्योधनको पनि मति कस्तो छ, अर्का शक्तिले पूर्ति गरे उसले, कसको शक्ति? हजुरबाउ मेरो पक्षमा छ, जसले चाहे मात्रै मर्न पाउने, इच्छा मरण भएको, पाण्डव मारिदिइहाल्छ, मैले पाण्डवलाई राज्य किन दिने, उसको घमण्ड। द्रोणाचार्य आफ्नो पक्षमा छ, जसको छोरो अजम्बरी, छोरा अब शोकले मात्रै मार्न पाइने, त्यस्तो मान्छे भए पछाडि उसले किन टाउको दुखाउनु पऱ्यो?
यिनीहरू त्यही सोचिरहने।
अनि कर्ण के छ त्यस्तो, किन टाउको दुखाउने भने अब रह्यो कुरो के, ऊ त्यो भ्रममा पऱ्यो, घमण्ड बढ्यो, हजुरबाउ नाति नमार्ने, गुरु चेलो नमार्ने, अनि कर्ण भाइ नमार्ने, कहाँबाट जित्नु त्यसले? हिर्काइदियो, बजाइदियो, अनारीमा बजाइदियो भीमसेनले, ढलो दुर्योधन।
अब यति भनिरहँदा अन्तिममा दुर्गा प्रसाई पनि सम्झिउन, तपाईँ पनि त्यही आन्दोलनमा जाने तयारीमा हुनुहुन्छ, के हुँदैछ दुर्गा प्रसाईको?
दुर्गा प्रसाईलाई चाहिँ मैले सुन्नुहोस् है, दुर्गा प्रसाईलाई चाहेसम्म यिनीहरू खप्ट्याउने गर्ने, यिनीहरू चाहे लङ टर्म राख्न सकिँदैन।
दुर्गा प्रसाईलाई अरू अरू मुद्दा पनि थपेर चाहिँ फसाउँदैछन्,
यो थापाकाजी सरकार, काजीको सरकार एकदम कामेको देखेँ मैले। हेर्नुहोस् है, यो थापाकाजी सरकारले के गर्यो भनेदेखि दुर्गा प्रसाईको 7 गतेको आन्दोलनदेखि थर्कमान भएर, डराएर, डरकोप भएर दुर्गा प्रसाईलाई तालचा लाएर राख्न मात्रै खोजेको हो, नत्र उनले दिएको जुन सडकमा आएको अभिव्यक्तिका कारणले मुद्दा चल्थ्यो, अदालतले सुनवाई हुन्थ्यो होला, केस जेल राखेर हिरासतमा राखेर फैसला गर्नुपर्ने केस होइन।
अरू मुद्दा पनि थप्दैछन् नि त।
जहाँ ज्यानमारालाई फरार सूचीमा राखेर 4 जना प्रहरी सेक्युरिटी दिएर राखेका छ, सरकारको सेक्युरिटी दिएर। काभ्रेबाट राजु लामा कि के को ज्यान मारेको अभियुक्त फरार, अर्जुन लामा मारेको फरार अभियुक्त अग्निप्रसाद सापकोटा, जसलाई सेक्युरिटी फोर्स सहित राखेर पूर्व सभामुख बनाएर राखे।
अर्जुन लामा
त्यो देशमा नाम नलिकन बोलेको यस्तो यस्तो गर्दैन भने मान्छेलाई हिरासत, योभन्दा लाजमर्दो कुरो हुन्छ?
भनेपछि दुर्गा प्रसाईलाई 7 गतिको आन्दोलन प्रभावित पार्न मात्रै,
अनि त्यो प्रभावी पार्नलाई पोहोरको साल प्रितम सिंहको सरकार डरले काम हो, टिकटक बन्द गरो, अनि निषेधाज्ञा लाएर बोइलर कुखुरा बसे गरेर सिंहदरबारभित्र बसो, कलङ्की जा, बानेश्वर जा, भक्तपुर आन्दोलन गर, धेरै भिड ल्याउँछस् भनेदेखि चन्द्रगिरी डाँडातिर गएर गर भनौ होइन, त्यसरी बसो। सरकार कामेको डरले त्यहाँ होइन।
तर दुर्गा प्रसाईको पक्षमा पनि हेर्नु त मान्छे छैन त आन्दोलन गर्ने
आज सुन्नुहोस् न, आज सुन्नु, यस्तो हुन्छ, एक त दुर्गा प्रसाईकै गफ सुन्न आउँछन् मान्छे, दोस्रो अब यो केसलाई अलिकति धेरै दिन रहँदैन त भन्ने हुन्छ, यो थपिँदै जाँदाखेरि यो सरकारलाई ब्याकफायरै हुन्छ। अनि अर्को अहिलेको सरकारले के गर्यो, पहिला सरकारले त्यसो गर्यो, अहिले सरकारले 2 महिना अगाडि नै दुर्गा प्रसाई समातेर लिएर गएर राख्यो। यो डरको पराकाष्ठ हो। किन? दुर्गा प्रसाईले स्थानीय स्तरमा ठाउँ ठाउँमा बैठ्नु के ऊ राख्दै जाने, अस्ति नै छ नि त तपाईँको लानतिरको यतापट्टि सर्लाहीतिर कहाँ कार्यक्रम थियो नि त अस्ति होइन,
लालबन्दीमा।
लालबन्दीमा त्यो सरकार हुँदाखेरिको त्यो भिड मान्छेको पचासौँ हजारको आयो, त्यो भिड यहाँ आइदिएर दुर्गा प्रसाईले ल्याइदिएला र सत्ताबाट भाग्नु पर्ला भनेर दुर्गा प्रसाईलाई थुनेको डरले मात्र हो।
अब के हुन्छ त?
त्यसकारण अब यिनीहरूलाई त सबै ठाउँ छ नि, अब आज हेर्दा हेर्दैमा राखेको छ होइन, अब के लाएन भनेदेखि कुर्दा कुर्दैमा राख्छन्,
अरू मुद्दा पनि थप्दैछन् नि, अरू मान्छे
थप्छन्। यो 21 दिन 22 दिन लाए पछाडि मातृका यादवलाई हामीले देखेकै हो नि, सरकारले मुद्दा हाल्यो, बन्दी प्रत्यक्षीकरणबाट छुट्यो होइन, त्यो समय पछाडि निक्लिन्थ्यो, निक्लिने बित्तिकै एक दिनबाट गेट लिएर गएर होइन, एउटाले तालचा खोलिदिन्थ्यो, ऊ छुट्थ्यो, अर्को टिम तयार भएर बसिहाल्थ्यो, समस्या होइन।
गेटमै समाउँथ्यो, यो पनि त्यही हो।
अब दुर्गा प्रसाईलाई त्यो मङ्सिरसम्म यिनीहरूले सकेसम्म त्यहाँ लाने जस्तो देखिन्छ। अब अदालतले कहाँ कहाँ के के गर्छ, अब आज म्याद थपको पनि एउटा कुरा छ क्यारे, अनि बन्दी प्रत्यक्षीकरणको त हेर्दा हेर्दैमा भने मुद्दा त भोलि पनि हेर्न सकिन्छ होला। र अहिले अब त्यहाँ कार्यक्रम छ, म तपाईँले बोलाएको हुनाले हुन्छ, म त्यतै जाँदैछु।
अब तपाईँ त्यतै जाँदै हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।